यो मकै हेरेर फेरि के भन्नुहुन्छ हजुरले? म हाल्नु पऱ्यो नि त, मकै राम्रो हुन त भनेर कमेन्ट गर्नुहुन्छ। त्यस्तो होइन। यहाँको हालत यहाँ यस्तो छ साथीहरू, हावा हुरी बतास असिना पानी आउँदाखेरि। हेलो साथीहरू सबैजना जसले नमस्ते, welcome back to my new video. आज फेरि हजुर सम्पूर्णलाई बिहानै मेरो भिडियोमा स्वागत गर्दैछु। सो आज फेरि हिजोको मेलो नसकेको चाहिँ आज सकाउन जाँदैछु म चाहिँ। सो हजुरलाई पनि मसँगै लिएर जाँदैछु। सो आज यताको मौसम हजुरले देख्न सक्नुहुन्छ, सब बर्खा लगाइसकेको जस्तो देखिन्छ। पानी पनि हल्का पानी, सानो पानी पनि परिरहेको छ, सिमसिम पानी। अब पानी नपरे पनि हुन्थ्यो होइन, के हुन्छ हेरौँ। अब आज चाहिँ हिजोको मेलो सकाउनु पर्ने हुन्छ साथीहरू। सो हेरेर इन्जोय गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि यताको मौसम हजुरलाई म सर देखाउँछु एकचोटि। यस्तो छ मौसम चाहिँ, पुरा बादल लागेको छ, हुस्सु कुहिरो। अनि यहाँ चाहिँ हाम्रो रुख टमाटर फलिरहेको छ कि साथीहरू, म हजुरलाई देखाउँछु है त। त्योभन्दा पहिला म हजुरलाई बिरुवा देखाउँछु आज। यो चाहिँ हाम्रो टिमुरको बिरुवा अरे, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। माथि यस्तो छ बिरुवा। यो बिरुवा चाहिँ माथि नर्सरीबाट ल्याउनु भएको रहेछ मामाहरूले अनि अङ्कलहरूले, अनि त्यसपछि हामीलाई पनि ल्याइदिनु भएको रहेछ कि। 20वटा छ अरे टिमुरको बिरुवा। यो पनि रोप्नु पर्ने हुन्छ साथीहरू। थाहा छ होला नि टिमुर भनेको के हो भन्ने कुरा त होइन हजुरहरूलाई। यति धेरै छ हालेको बिरुवा कस्तो राम्रो बसाउँछ नि त, मलाई मनपर्छ। यो पनि फल्न लागेको छ कफी, मैले रोप्या हो नि त यो, यति ठुलो भयो। यो हाम्रो टमाटरहरूकै रुख टमाटर हजुरले देख्न सक्नुहुन्छ। को कोले खानु भएको छ, कसको छ कमेन्ट गर्नु ल साथीहरू। यहाँ यति लामो छ हौ रुख त, रुख होइन बिरुवा किन के भन्छ अब। यो त बिस्तारै अब मान्छे चढ्न पनि मिल्ने हुन्छ भन्थ्यो कि अब होला पछि यति माथि त कहाँ टिप्न सक्छु त होइन, मैले सकिनँ। यो फल्ने त फलेको, तर यो पाकेकै छैन, कसरी पाक्छ थाहै छैन मलाई। त्यो तल चाहिँ हाम्रो अरू फलेको छ साथीहरू, साउने आरू हो यो चाहिँ, हल्का देखेर छ। यो चाहिँ फुल फुलिरहेछ यहाँ, हेर्नु कस्तो राम्रो छ। ल अब चाहिँ तल जानुपर्ने हुन्छ साथीहरू, ल सँगै जाऊँ। कहिले गएको छ अहिले चाहिँ फेरि पनि म सधैँ चाहिँ बङ्गुरलाई चारो हालिदिनको लागि आएको साथीहरू। यो बिहानको ड्युटी चाहिँ मेरो हो कि यहाँ चारो हालिदिने। मम्मीको खासै खुट्टा मिल्दैन हिँड्न, त्यो लिएर, त्यही भएर मेरो ड्युटी पुरा त गर्नु पर्यो होइन पठाएपछि त। त्यही भएर मैले चाहिँ अहिले चारो हाल्दैछु। यो चाहिँ हाल्ने हो। खाऊ, मुख नमिठो रहेछ, मुख नमिठो रहेछ कि बङ्गुरको, अहिले राम्रोसँग खाएको छैन। बाई बाई, म गएको ल, खाएर बस्छ। ल साथीहरू अब सँगै जानुपर्छ ल। हो, अस्ति हाम्रो बङ्गुर मरेको नि त, यहाँ गडेको छ। यो चियान हो, बङ्गुरको चियान। हामीले रोप्दासम्म पानी नपरे हुन्थ्यो भनेको है साथीहरू, मैले चाहिँ झ्याउ हुन्छ पानी पऱ्यो भने फेरि थोरै छ त्यो सकाउने अनि घाँस काट्ने, त्यही हो आजको काम। छोप्यो छोप्यो देउराली भन्ज्याङ। त्यहाँ मम्मीको काम सुरु भइसक्यो बिउ खेल्ने। ए यो हिजोको मेलो होइन साथीहरू, यहाँदेखि तलसम्म रोपेको। त्यसपछि यहाँ चाहिँ अलिकति बिउ नपुगेर चाहिँ हामीले नरोपिराखेको छौँ कि यति खनेर। अनि यति खान्न बाँकी छ। यो चाहिँ मेरो आजको काम हो है, यो खान्ने त्यसपछि रोप्ने। मम्मी र मेरो मम्मी बिउ उखालेर आउनुहुन्छ। अब म चाहिँ खान्छु साथीहरू, खनेर खन्ने म चाहिँ अब खान्छु।
हजुरहरू चाहिँ हेरेर इन्जोय गर्नुहोला साथीहरू। Keep watching. ल साथीहरू, मैले चाहिँ भ्याएँ खानको लागि चाहिँ खनेर भ्याएँ, रोप्न बाँकी छ। ल मम्मी त अघि मम्मी अझै आउनु भएको छैन, पसिनै निस्किन्छ नि त साथी। हिजो मैजूहरू आउनुभयो होइन, अनि मैजूहरू आएर अनि यत्रो सकाएको हो, नत्र त कहाँ सकिन्थ्यो। नजिक माइत माउलो होइन, मम्मीको नजिक माइत भएको फाइदा चाहिँ त्यो रहेछ साथीहरू। नजिक माइत भएको फाइदा चाहिँ के हो भनेर हजुर जान्नुहुन्न भने म भन्छु क्या साथी, म भन्छु। किनभने सब काम गरिदिन आउनुहुन्छ कि बिचरा माइजूहरू। यहाँ खनेर सबै भ्याएँ, अब रोप्न मात्र बाँकी हो साथी, रोप्न मात्रै बाँकी। यता पनि रोपी भ्याएको, ऊ तल पनि रोपी भ्याएको, त्यसपछि यता उता पनि रोपी भ्याएको, यहाँ बिचमा अलिकति छ। अब चाहिँ यो रोप्ने ल साथीहरू। के पछि घाँचे कि म पनि यार घिच्ला
मकै उठो मकै उठो बरियाकै मकै खर्का मदामा उठो माले के बसेन मिलक
कुन उनले। ल साथीहरू, म चाहिँ अब घाँस काट्न जानु पऱ्यो, पानी पऱ्यो। अब यहाँ चाहिँ मम्मीले रोप्नुहुन्छ अरे, यति रोप्न बाँकी छ। यो सब मम्मीले रोप्नुहुन्छ अरे, मम्मीले भर्खरै भ्याउनुहुन्छ। यो त खतरा रोप्नुहुन्छ नि हाम्रो मम्मी त फेरि, आमामामा ट्याक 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 रोप्नुहुन्छ। मलाई त उतै छोडेर आउनुभएको। सो अब चाहिँ मम्मी उता रोप्दै होसिन्छ, यहाँ खतरा रोप्नुहुन्छ नि मम्मी त। हो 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 हो। ल म चाहिँ घाँस काट्छु। खै खुर्पा, पानी पऱ्यो, अब चाहिँ भिडियो बनाउन मिल्दैन साथी, त्यही भएर म चाहिँ अहिले पछि भेट्छु हजुरसँग चाहिँ। अहिले चाहिँ म घाँस काटेर घर जानुपर्ने हुन्छ साथीहरू है। पानी पऱ्यो, बर्खाको यो मौसम के हो के हो यस्तो, भिज्यो भने बिरामी हुन्छ फेरि। म त खतरा हो नि मान्छे त। खुर्पा न माल्न न, खुर्पा दिएको
लकोल।
कता? यहाँ हाम्रो कगाटीको बिरुवा रहेछ। कता कता? ए पानी। यहाँ मकै गोड्न छ नि साथी हाम्रो त फेरि। आमा के गर्ने हौ, यो मकै उखेल्छु म चाहिँ अहिले, अनि त्यसपछि यो चाहिँ अहिले गोड्नुपर्ने।
खतरा पानी पऱ्यो साथीहरू। म चाहिँ अहिले भिडियो स्टप गर्छु है त, भिडियो रोक्छु अहिले, पछि भेट्छु ल पानी रोकिएपछि। हेलो साथीहरू, welcome back to again भिडियोमा है। आज फेरि हजुरहरू सम्पूर्णलाई फेरि ब्याक के अरे भिडियोमा स्वागत गर्दैछु। किनभने हाम्रो चाहिँ हिजो काम सकाएनौँ हामीले, पानी परेर सबै भिजेर चाहिँ मम्मी म दुइटै उस्तै भयो होइन। त्यही भएर हिजो पानी परेर चाहिँ हामी काम गर्न आउन भ्याएनौँ, भिडियो पनि इन भएन। त्यही भएर मैले आज फेरि भिडियो स्टार्ट गर्दैछु, त्यसैमा जोडेर चाहिँ भिडियो सुरु गर्दैछु। अनि यहाँ चाहिँ हाम्रो मम्मीले चाहिँ यो रोप्न भ्याउनु भयो होइन, यो चाहिँ। अनि फेरि यहाँ रोप्न भ्याएर के गर्नु साथी, यति चाहिँ निस्किएछ क्या यहाँ। फेरि अझै 4 मुठा 5 मुठा 6 मुठा रहेछ यहाँ, 6 मुठा। अब यसलाई चाहिँ फेरि त्यहाँ माथि चाहिँ रोप्नु पर्ने हुन्छ, त्यही भएर फेरि त्यसमा रोप्न जाऊँ भनेर चाहिँ हामी मम्मी आमा छोरी आएको छौँ। सो हजुरलाई पनि लिएर आएको साथीहरू, त्यही भएर हेरेर इन्जोय गर्न नबिर्सिनु होला भन्न चाहन्छु। हाम्रो काम चाहिँ जति गरेर नि सकेन त हौ साथी, यति काम गर्न पनि कति टाइम लाग्यो भन्नु होला फेरि होइन। हिजो पानी परेको न त हामी हिजै भ्याउँथ्यौँ। अनि त्यस हिजो चाहिँ दिनभरि यस्तै मौसम चाहिँ यस्तै बस्यो, पानी पऱ्यो यस्तै भयो। अब आज पनि त्यस्तै होला कि के हुन्छ खै हेरौँ अब होइन। अब सकाउनुपर्छ आज चाहिँ, अहिले भर्खरै सकिन्छ, यति मात्रै हो। अनि यहाँ माथि चाहिँ हाम्रो मकै पनि गोड्न बाँकी थियो अलिकति, त्यो सानो मकै पछि राखेको त्यो पनि गोडेर त्यो रोप्नु पर्ने हुन्छ साथीहरू। सो हेरेर इन्जोय गर्न नबिर्सिनु होला भन्न चाहन्छु। ल साथीहरू, म भारी बोकेर हिँडेँ। जुका त लाग्छ छैन, लाउन ल यहाँ रोप्ने हो। यो चाहिँ हाम्रो मकै खाने छैन, हामीले गोडे छैन है हामीले यो मकै। झार पनि कति उखेल्न पर्ने हो, कति धेरै हो झार पनि छ। I don't like this. सुन्तलाको बिरुवा पनि छ नि हाम्रो त यहाँ, हामीले रोपेको। त्यहाँ पनि यता पनि छ बिरुवा, उता पनि छ। यहाँको हालत यहाँ यस्तो छ साथीहरू, हावा हुरी बतास असिना पानी आउँदाखेरि यस्तो गरेर राखेको भन्न भएन। यो चाहिँ हाम्रो मम्मीको काम हो। यो बिरुवा के भन्छ अरे, त्यो बिउ उखेल्दाखेरि चाहिँ यस्तो गर्नुभएको। मैले हिजो यहाँको सबै मकै चाहिँ मैले हिजै उखालिसकेँ, आज चाहिँ गोड्ने मात्रै हो। अब मौसम त यस्तै छ, पानी पर्न लागेको जस्तो। अब खै के हो यस्तो, के लडे जस्तो छ यहाँ त, कुकुर लडे जस्तै यस्तो छ। अब यसलाई त सब उठाउनु पर्ने हुन्छ, झिक्रा थाक्रा दिनुपर्ने रहेछ यसरी। यी ढल्यो, अब यसलाई यस्तै राख्ने, आफै उठ्छ पछि। ओके साथीहरू, अब चाहिँ म काम गर्न सुरु गर्छु ल। यति चाहिँ उठाएँ, तर यसले घोगा हाल्छ कि हाल्दैन हौ। फाइनली काम सकियो भन्नुपर्छ लगभग लगभग है। धेरै त सकियो छैन, के अरे अलिकति बाँकी छ, त्यो मम्मीले गर्नुहुन्छ। अब पसिना यता सकायौँ, अनि फेरि यहाँ अलिकति बाँकी छ। अनि उता चाहिँ मैले सकाएको अघि नै त्यो सबै ढलेको मकै मैले उठाइसकेँ। अब चाहिँ म घर जानुपर्ने हुन्छ। सो यो चाहिँ मम्मीले भ्याएर आउनुहुन्छ अहिले। अनि त्यो 6 मुठा कोदो पनि मम्मीले रोपेर आउनुहुन्छ। म चाहिँ घर जाने हो साथीहरू, घर जानुपर्ने भयो।
आजको लागि यति नै, मैले भिडियो यहीँ गर्छु। बाई बाई, टाटा। मेरो भिडियो त के भयो के भयो मलाई थाहा छैन। यसलाई चाहिँ यहाँ यसरी थाक्रो लगाएर राखेको छौँ है हामीले। खुर्सानीलाई ढालेको थियो नि त, यसलाई फल्न चाहिँ फलेछ। खुर्सानी यहाँ बिरुवा यत्रो भएको छ है हाम्रो। यहाँ चाहिँ हामीले सब बिरुवा रोपेको पहिला, अनि कोही कोही चाहिँ मरेछ, कोही कोही बाँचिरहेछ। यो मकै हेरेर फेरि के भन्नुहुन्छ हजुरले? मल हाल्नु पऱ्यो नि त, मकै राम्रो हुन त भनेर कमेन्ट गर्नुहुन्छ। त्यस्तो होइन थिएँ, मल त हालेको नि किन नहाल्नु, मल हाल्यो भने त मकै हुँदैन, अन्नहरू हुँदैन भनेर हामीलाई पनि थाहा छ नि। यहाँ चाहिँ कति धेरै मकै मल हालेको थियो हामीले, बाख्राको मल हालेको, त्यसपछि त्यो घस्यौताहरू चाहिँ दडाएको होइन। त्यसपछि माटो हेरेर पनि थाहा पाउनुहुन्छ, कालै छ नि त माटो, कालो माटो। त्यसपछि त्यसमा चाहिँ मल हाल्दाखेरि झन् राम्रो भएको छ यहाँ माटो। अनि यो मकै किन यस्तो भयो त भन्दाखेरि यो चाहिँ मकै चाहिँ लास्टमा हालेको क्या, मम्मीले हाल्नु भएको लास्टमा, लास्ट भन्दा नि पछि नै क्या, धेरै पछि हाल्नु भएको, त्यही भएर चाहिँ छाड्नु भएको बेमौसम जस्तो भयो कि, त्यही भएर यो धेरै पानीले गर्दाखेरि पानी पऱ्यो नि त, त्यसले गर्दाखेरि पाएको यो। अब हेरौँ पछि कस्तो हुन्छ। त्यही हो साथी, अब मैले बाई बाई पनि गरिसकेँ, फेरि बोलिरहेको छु म चाहिँ। अब म चाहिँ त्यो घाँस लिएर जाने हो, मम्मीले त्यहाँ घाँस काटिदिनु भएको छ। सो टाटा बाई बाई साथीहरू।